Ladies and gentlemen, please join me in welcoming the actress of the movie, Ashishma Nakarmi. Hi, come on in. Hi, Ashishma.
Hi, how are you?
Welcome to Wow Namaste TV show.
Thank you.
Come. Looking gorgeous.
Thank you. So you are.
All right, अधकट्टीपछि बाटोमुनिको full part 2 होइन, बिचमा अरू मुभिजहरू पनि सुट गर्दै हुनुहुन्छ तपाईँ। How does it feel?
Feels great किनभने I always want to do this होइन। मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्ने हो भने पनि म म्युजिक लाइनबाटै थिएँ भनेपछि म कुनै न कुनै पार्टबाट चाहिँ मिडियामै हुन चाहन्थेँ and now today is the day जस्तो लाग्छ क्या, म मिडियामा छु as an actress and I feel so great.
Very special day for you today. I'm sure very nerve-wracking day as well पनि होइन।
Right. Yeah.
चलचित्र रिलिज भएको छ, बिहानदेखिको अहिलेसम्मको व्यस्तता कस्तो रह्यो, कहाँ कहाँ पुग्यो, कुन कुन हल पुग्यो, tell us about it, all of it.
Okay, हलहरूमा चाहिँ म आज जान पाएकी थिइनँ किनभने हिजो पनि मेरो सुटिङ थियो। सो तर फोनहरूमा कुरा गर्न सक्छौँ हामीले, हरेक हलहरूमा प्रतिक्रिया लिँदाखेरि चाहिँ it's going so good किनभने एउटा मात्र होइन दुइटै मुभी यति राम्रो गइरहेको छ भनेपछि it's a good news for our movie industry.
So neck to neck competition छ।
Yes, very good. सबैजनाले मन पराइरहनु भएको छ भने चाहिँ no, it's not about the competition जस्तो लाग्छ कि मलाई। बोथ मुभिजले राम्रो गर्यो भने हाम्रो
Of course it is competition. Come on, हुन्छ नि, लाइक एक दिनमा दुईटा चलचित्र रिलिज हुँदैछ भने होइन, you want your movie to be better.
well,
Come on, we can all be honest about that.
yes, we like talking about myself होइन, यस होइन, आफ्नो मुभी राम्रो गरोस् भन्ने लाग्छ। तर कस्तो हुन्छ भने मुभी इन्डस्ट्रीलाई पुरा टोटली हेर्दाखेरि चाहिँ अहिले मुभी इन्डस्ट्री कहाँ छ त? We have to अहिलेको टाइममा आएर चाहिँ हामी चाहिँ सँगसँगै हिँड्नुपर्ने कन्डिसन छ नि त। एउटा टाइम थियो होइन, यस्तो राम्रो पिकअप लिएको थियो मुभी इन्डस्ट्रीले, भनौँ न एउटा कुसुमे रुमालको टाइमको त्यो पिरियडको कुरा गर्ने हो भने, तर बिचमा आएर अलिकति मुभी इन्डस्ट्री चाहिँ खस्किँदो क्रममा चाहिँ अहिले आएर it's getting better, right? So यो टाइममा चाहिँ हामी सबैजना मिलेर अगाडि बढ्यो भने we can do more better जस्तो लाग्छ।
Well, very humble there, but I really don't believe that. And then I still think if I were you, I would say, मेरो मुभीले चाहिँ राम्रो गर्नुपर्छ हुन्छ नि, I've done better भनेर I would have been honest on that one.
अनि त्यस्तो हुन्छ। No, I'm honest too, मैले भने नि होइन, if you wanna know about my feelings भनेपछि अभियसली आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने आफू राम्रै गरौँ, एउटा आफ्नो एउटा छुट्टै पहिचान बनाऊँ भन्ने त सबैलाई हुन्छ नि त होइन। त्यो त मेरो फिलिङ्स पनि त्यही छ, बट स्टिल मुभी इन्डस्ट्री ओभरअलको कुरा गर्दाखेरि चाहिँ सबै मुभी राम्रो भइदियो भने चाहिँ it will be much more better जस्तो लाग्छ क्या।
Much more better in a long term for all the actors, directors, producers, everyone involved in the movie.
Yes, there you go.
होइन त? There you go. I've become quite an expert ke, interviewing so many actors, actresses, directors, producers.
Right?
I have become an expert on that. You know? एक दिन अगाडि के हुन्छ, भोलि मुभी रिलिज छ, you're new to this industry, the excitement is on, होइन, the struggle is on, you still have to prove a lot of things, होइन? कस्तो हुन्छ एक दिन अगाडि, दुई दिन अगाडि मुभी रिलिजको?
I can't explain के that feelings, that mixed feelings हुन्छ नि।
निन्द्रा लाग्छ?
लाग्दैन। We already talk about it, right? यस्तो हुन्छ, निन्द्रा नलाग्ने इन the sense कि कस्तो हुन्छ, we work so hard होइन, मुभी कस्तो बन्छ, मन पराउने मन नपराउने भन्दा पनि everyone work so hard नि त, टेक्निकलीदेखि लिएर सबैजनाले, म एकजनाले मात्र भन्नु मिल्दैन। Even the sport boy 40 days 50 डेजको स्केड्युल हुन्छ सुटिङमा, त्यसपछि post production, pre production, everything all together we work so hard for years होइन। तर अब रिजल्ट आउने time, this is the day भन्ने थाहा भएपछि चाहिँ त्यो एउटा बटरफ्लाइज हुन्छ होइन।
कति दिन भयो राम्ररी खाना नपचेको?
खाना नपचेको भन्दा खाना त रुच्छ। ओके, यस्तो हुन्छ, मलाई चाहिँ एक त डर लाग्छ एकदमै, कस्तो हुन्छ, मन पराइदिनुहुन्छ कि मन पराइदिनुहुन्न, त्यसमाथि पनि सोजहरू you never know के कहिले के हुन्छ भनेर होइन, अडियन्सको टेस्ट नै भन्न गाह्रो हुन्छ। त्यो कुराले पनि अलिकति डर हुन्छ, तर खुसी पनि लाग्छ। फाइनली it's day, मेरो काम मेरो दर्शकमाझ आउँदैछ भन्ने कुराको खुसी पनि लाग्छ र उत्साह पनि त्यतिकै हुन्छ। ओके, फाइनली मैले आफूले आफूलाई पनि यत्रो ठुलो स्क्रिनमा हेर्दैछु भनेर। So it's a mix feelings, तर मलाई निन्द्रा चाहिँ लाग्दैन।
निन्द्रा लाग्दैन होइन? वेल, दुईटा कन्डिसनमा हुन्छ अरे, एकचोटि चाहिँ मायामा परेपछि निन्द्रा लाग्दैन अरे होइन, अर्को चाहिँ अब चलचित्र रिलिज हुन अगाडि नलाग्ने रहेछ होइन। Well, I'm sitting here, I'm looking at you होइन, I'm looking at Ashishma right now, and आउँदैखेरि पनि I could see that little bit of nervousness in her, the excitement in her होइन। अहिले पनि she's trying to be very composed, but then she just wants to jump and scream होला जस्तो लाग्छ मलाई है। Tell me the process of movie making है, you're new to this industry, के सोचेको थियो मुभी इन्डस्ट्रीमा आउन अगाडि, कस्तो हुन्छ होला यो चलचित्र क्षेत्र, कस्तो हुन्छ होला यो ग्ल्यामर इन्डस्ट्री, र रियालिटीमा कस्तो रहेछ त?
मैले मुभी इन्डस्ट्री नेपाली फिल्ममा चाहिँ अलिक ढिलो आएँ। It's been only 3 years होइन, तर नेवारी फिल्मबाट म आएको, नेवारी मुभिजबाट म आएकी हुँ।
त्यो टाइममा चाहिँ म अब जस्ट 16 इयर्स ओल्ड, होइन? र त्यो टाइममा र अहिले मलाई त्यो बेलामा पनि नेपाली फिल्मको अफर आउँदाखेरि I said no.
Why?
Because I was too young जस्तो लाग्छ कि अहिले 16 years या यस्तो हुन्छ, मैले नेवारी मुभी गर्ने पनि गर्छु भनेर गरेको होइन, मेरो ड्याडी म्युजिक लाइनमा हुनुहुन्छ।
But then you were already doing Newari movies. Why not?
मैले एउटा म्युजिक भिडियोमा, ड्याडीको म्युजिक भिडियोमा I just did it, होइन? अनि त्यो हेरेर चाहिँ मलाई अफर आयो। अनि यस्तो हुँदा मलाई केही पनि थाहा पनि थिएन। I haven't studied about movies then, होइन? I don't know a lot of thing about movies. अनि नेवारी मुभी गरेँ, त्यो बेलामा त फेमिलियर हुन्थ्यो, सबैजनाले छोरी जस्तो गर्नुहुन्थ्यो। It was quite हुन्छ नि होमली इन्भाइरोमेन्ट थियो, राइट?
सबैले एकदम केयर गर्थ्यो, this that भनेर everyone was careful.
right. And अनि अब पछि उहाँले गर्दाखेरि चाहिँ to be honest, as a first time भन्दैछु होइन, के भन्थ्यो भने नाइ म नेपाली फिल्म गर्दिनँ। किन भन्दा मलाई हग गर्नुपर्छ, किस गर्नुपर्छ।
So you were against it.
Not अब I was too young, मैले भने नि I haven't seen the world then, होइन? कति कुराहरू थाहा थिएन, नर्भसनेस थियो। कति कुराहरू चाहिँ कस्तो हुन्थ्यो भने यस्तो कोही के चिज राइट हो, के चिज रङ हो थाहा हुँदैन सानोमा, होइन? कति कुरा इभन हामी करियरमा के पढ्ने के गर्ने भन्ने कुरा त केही थाहा हुँदैन थियो।
बिस्तारै टाइम अनुसार चेन्ज हुँदै जान्छ, होइन त? Well, this is Huawei Namaste TV show, guys, and we are in conversation with one of the most precious face of the Nepali movie industry who has a long way to go and जति पनि पार गरिसक्नुभयो उहाँले आफ्नो journey. We're going to find out more about that, so stay tuned. Time now for a short commercial break. It's Friday, and what better thing to do than talk about movies that's releasing today? And to do just that, we have the beautiful Ashishma Nakarmi here in the studios of Huawei Namaste TV show. Now let's continue this conversation. होइन? So Newari movies बाट सुरु गर्नुभयो तपाईँले, then you came into the Nepali mainstream industry, होइन?
Right.
Difference के हुन्छ, होइन? I'm sure the industry is a lot smaller, but then there's still a lot of people who make a lot of money, who make a lot of name out of Newari movies as well. I mean, हाम्रो Karma पनि is very active when it comes to Newari movies.
Right.
होइन? Melina Manandhar, she's done amazing movies, Newari movie industry मा. What is the difference that you feel?
The first difference is language है फर्स्टमा चाहिँ। अनि त्यसपछि इन्भाइरोमेन्ट त अभियसली कस्तो हुन्छ भने नेवारी मुभी गर्दाखेरि सबैजना नेवारी भाषामा बोलिरहेको हुन्छ क्या। सो एकदमै एकदमै म घरमा पनि नेवारी नै बोल्छु नि त, त्यही भएर पनि अलिकति होमली फिल हुन्छ।
So एकदम homely feel हुन्छ।
नेपालीमा पनि त्यस्तो नहुने होइन, किनभने एभ्री वान अब अहिले त बिस्तारै बिस्तारै काम गर्न थालेपछि सबैजना जस्तो चिनिन्छ नि त, होइन? डिफ्रेन्स भनेको त्यो भयो। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने स्क्यान्डल्सहरू हुन्छ नि, त्यो चाहिँ नेपाली फिल्डमा एकदमै धेरै सुन्नमा आइन्छ अभियसली, होइन? अनि त्यो कुराले चाहिँ मम्मी ड्याडी घरमा धेरै वरिड हुन्छ क्या, किनभने छोरी अनि एभ्री टाइम त्यो लेक्चर्सहरू चाहिँ कस्तो हुन्छ नि, मेरो बाबाले चाहिँ के भन्नुहुन्छ, बाबा मात्र होइन हजुरबुवाहरू हुनुहुन्छ होइन, दुर्गालाल श्रेष्ठ हजुरबुवा भन्छु म, बाजेले भन्नुहुन्छ तिमी हाम्रो छोरी हो, एभ्री स्टेपमा चाहिँ तिमीले एकदम फुकेर हिँड्नुपर्छ, you have to be careful about it everything.
केयरफुल हुनुपर्छ।
अनि समटाइम चाहिँ कस्तो हुन्छ, त्यो कुराहरूले चाहिँ एकदम हेल्प पनि गर्छ क्या हामीलाई। पछाडिबाट राम्रो गाइडलाइन्स र राम्रो सपोर्ट भयो भने चाहिँ आफूले केही गल्ती गर्न लागेको छ भने पनि अलिकति एकचोटि चाहिँ there is someone behind me भन्ने चाहिँ हुन्छ।
ए कसैले केही भनेको थियो भनेर you remember. So that's what you're saying, हुन्छ नि, स्क्यान्डल्सहरू हुन्छ, कन्ट्रोभर्सिजहरू हुन्छ भनेर, होइन?
Right.
त्यो कुराले कहिले पनि did you think for once that, oh my God, what have I jumped into, I cannot undo this भनेर हुन्छ नि, once you're in, you cannot really change anything after that?
Right. Well, त्यस्तो चाहिँ हुँदैन, it depends on me होइन, whoever it is होइन। कस्तो हुन्छ भने आफूले आफूलाई कसरी गाइड गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा धेरै चाहिँ आफैमा हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यो भएर पनि डर लाग्दैन। फेरि I think I'm grown up now होइन, I know.
तर अब कति धेरै कन्ट्रोभर्सिजहरू त आफ्नो हातमा पनि हुँदैन नि त, होइन?
हो,
पत्रकारहरूले कतिखेर के लेखिदेला, एउटा सानो इन्स्टेन्सलाई तन्काएर कुन रूपमा लेखिदिला भन्ने त ग्यारेन्टी त छँदै छैन।
हुँदै नभएको कुराहरू पनि लेखिदिरहेको हुन्छ, राइट? हो, त्यो हुँदैन, तर पनि कति कुरा ठाउँहरूमा चाहिँ हामी एकदमै केयरफुल हुनुपर्ने हुँदो रहेछ क्या, even while talking to someone, while going out with someone.
जस्तै कि
किनभने म जसको बाइकमा बस्छु, म जसको गाडीमा बस्छु, त्यो मेरो ब्रदर पनि त हुनसक्छ नि, मेरो कजन हुनसक्छ, मेरो फ्रेन्ड्स हुनसक्छ। तर त्यो कुरालाई पनि एकजनासँग 2-3 दिनसम्म रेगुलर देख्यो भने चाहिँ okay, he is boyfriend of Ashishma भन्ने कुरा आइहाल्छ एकदमै।
केही रिलेसन छ त्यहाँ भनेर सँगसँगै मन पर्दैन, but comes along with what you've decided to do in life, होइन?
त्यो कुरा चाहिँ मलाई एकदम मन पर्दैन साँच्ची भन्नु। Yes.
तर धेरै एक्ट्रेसेसहरू हुनुहुन्छ जसले चाहिँ यसलाई एकदमै आफ्नो बेनिफिटको युजमा पनि युज गर्नुहुन्छ कि the more scandals, the more controversies that come out है, the more popular the movie is or the more mileage that the person gets भनेर। We've had actresses like Rekha Thapa, she admits it, होइन? Shilpa Pokharel, she admits it, होइन? Don't you think that it कहिले पनि एकचोटि पनि have you given it a chance or a thought?
No.
For me, no.
So ethically, you have to be right always.
रे यस, किनभने यस्तो हुन्छ कि त्यो स्क्यान्डल एकछिनको लागि आउँछ, then what next? किन अर्को मुभीको लागि अर्को मान्छेसँग जोडेर कुनै स्क्यान्डल गर्दाखेरि मलाई चाहिँ I don't feel comfortable.
So you're completely against it?
No, I am very against it, yeah.
Let's talk about बाटो मुनिको फुल पार्ट 2, होइन? First question that I want to ask is, तिनजना एक्ट्रेसेसहरू हुनुहुन्छ, तपाईँ, Richa Sharma, who was here few days back है, अनि रिमा विश्वकर्मा हुनुहुन्छ। तिनजना एक्ट्रेसेस हुने बेला त्यहाँ आइडेन्टिटी क्राइसिस वा क्ल्यास बिट्विन एक्ट्रेसेस कतिको हुन्छ? Tell me this honestly.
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 I feel like म चाहिँ कोर्टमा बसिरहेको छु।
Well, this is
Tell me something, so it's very true भन्ने जस्तो भइरहेछ।
एकदम हुन्छ नि, कसम ससम नि खुवाउन लगाउँथेँ होइन, अब यसो लोगो नै छोएर कसमले पनि हुन्छ। But then the biggest thing is that you're live on national TV right now. There are so many people who are your fans, your admirers, your followers who are watching you right now, your family, होइन, and they all feel that, okay, she's going to give an honest answer भनेर। So that's the only thing.
Truly speaking, कस्तो हुन्छ भने कोही एक्ट्रेसेसहरू छ भन्दाखेरि चाहिँ को हो भन्ने सबैभन्दा फर्स्ट क्वेसन त्यो हुन्छ र उसले कस्तो काम गरेको छ त पास्टमा भन्ने चाहिँ हुन्छ, होइन? अलिकति पानी।
पानी पानी दिनुहोस् मलाई। There you go. So Richa Sharma सँग you've not worked before. Rima Vishwakarma सँग you've not worked before. This is the first You've worked with Rima, होइन?
No, I have worked with her. Yeah, Rima.
So this is your first time with Richa.
First time with Richa.
तर Richa is a bigger name. Honestly, she's bagged the national awards, for God's sake.
Yeah. Yeah.
कस्तो हुन्छ त्यो कम्प्लेक्सिटी, आफैलाई फिल हुन्छ?
कस्तो हुन्छ भने फर्स्ट थिङ त रिचाले पहिलाको पास्ट मुभिजहरूमा कस्तो काम गरेको छ, रिमाले कस्तो काम गरेको छ भन्ने त अभियसली हामीले पनि स्टडी गर्नुपर्ने हुन्छ बिङ ए न्यू कमर है। किनभने उसँग मैले फ्रेम सेयर गर्दैछु भनेपछि अडियन्सहरूले हेर्दाखेरि पनि ए उसको एक्टिङ चाहिँ नराम्रो छ भन्ने हुनु भएन, राइट?
तर त्यो कम्पेरिजन त एकदम नेचुरल छ नि त। हामी आफैले पनि मुभी हेर्दाखेरि चाहिँ हिन्दी मुभी वा इङ्ग्लिस मुभी हेर्दाखेरि पनि ल कट्रिनाले भन्दा चाहिँ दिपिकाले राम्रो गरेछ भनेर नेचुरली आउँछ नि, होइन?
राम्रो गर्छ हो, त्यही भएर पनि त त्यो अनुसार चाहिँ आफूले अझ धेरै मेहनत गर्नुपर्ने देखिन्छ नि त, होइन? त्यो कुरालाई अब कम्पिटिसन बन्ने अरू क्ल्यास बन्ने अरू what ever it is, होइन, त्यो फिलिङ्स चाहिँ हुन्छ, डेफिनेटली हुन्छ।
कतिको थियो बाटोमुनिको फुलको सुटिङमा?
त्यो बेलामा त झन् धेरै थियो, किनभने
How was the first day when first time, first day नभनौँ, फर्स्ट टाइम तिनैजना एक्ट्रेसेसहरू एकैचोटि सेटमा हुँदाखेरिको इन्भाइरोमेन्ट, त्यहाँको माहौल कस्तो थियो, त्यो बताइदिनुहोस् हामीलाई।
फर्स्ट थिङ त हामी तिनैजनाको एउटै सिन थिएन,
Who arrived first? Who arrived first or something like that?
हामी सबैजना एकै ठाउँमा लगेर राखिदिएको थियो, त्यही भएर we don't have any त्यो कुरामा चाहिँ केही पनि थिएन। हामी सबैजना झापामै गएर बसेको थियो। कस्तो हुन्छ नि यो फिल्ममा चाहिँ अझ
Did you guys have to share rooms or individual room too?
share rooms and that's very nice के, किनभने भोलिपल्ट
Share rooms. So three of you in one room. Wow, how interesting.
no, I have separate room होइन, दुई दुईजना बसेको थियो। तर पनि कस्तो हुन्छ नि, most of the time I spend my time with them क्या, उनीहरूको रुममै हुन्थेँ म, स्क्रिप्टहरू पढ्थेँ, भोलि कसको सिन छ, स्केड्युल त अगाडि दिन्थ्यो, अनि भोलि कसको सिन छ, अनि सिनको थिम के हो, त्यसको मिनिङ के हो, सबै कुरा हामी डिस्कस चाहिँ गर्थ्यौँ। And yes, as you told me, रिचालाई धेरै आइडिया छ, so she used to share with us, अनि धेरै कुरा सिकाउँथ्यो पनि, and that's very nice of Richa and Rima as well.
When you met them or before you met them, what was the general idea you had about Richa or Rima? के सोचेको त हुन्छ नि, ल हुन्छ नि, this that, maybe she's अलिकति फ्रेन्डली छ कि छैन, मेबी I don't know के हो भनेर त्यो हुन्छ नि, what happens in the back of your mind?
Oh my God.
It's like really natural. I mean, like, if I'm meeting someone, होइन, I do my complete homework and like कस्तो मान्छे रहेछ भनेर। Yes, of course, go with an open mind, but at the end you think of something at least.
यस्तो म चाहिँ I'm not that judgmental होइन, त्यस्तो कुरा कस्तो होला भन्दा पनि ऊ कस्तो छ म त्यस्तै हुन्छु भन्ने कुरा चाहिँ म जेनरली माइन्ड मेकअपै हुन्छ मेरो।
What was your thoughts?
कस्तो जस्तो बच्चासँग भेट्दैछु भने I usually be as a child, yeah त्यस्तै हुन्छ।
You become a child himself, yeah.
अब जस्तो भेट्यो त्यस्तै हुन्छ। म खै खासै म त्यस्तो माइन्ड मेकअप केही पनि गरेर जाँदिनँ, सिरियसली, बिङ एन अनेस्ट है, सिरियसली नै।
Alright, you go with a very open mind.
Yes,
एकदम ठुलो गुरुले भन्नुभएको थियो एकचोटि मलाई, तिमीले जे एक्सपिरियन्स गर्दाखेरि पनि एउटा स्पन्ज जुन हुन्छ, स्पन्ज जस्तो भएर जानुपर्छ अरे, होइन? When you put that sponge in a bowl of water, it soaks in everything. So be that person भन्थ्यो, होइन?
yeah.
Be a sponge basically. But before we talk about her character and more about the movie, the most interesting things about the movie, let's watch the trailer of Bato Muniko Phul Part 2. It's released all over Nepal, all over the world today, and you can catch it in the cinemas near you and check out this trailer, which is going to awe you for sure. There Go, Bato Muniko Phool Part 2. It looks promising. It has the drama, it has society, it has people, emotions, all of it in. And now let's find out what Ashishma's character is in the movie. Amidst so many stars, Dilip Raimajhi sir, Richa sir, there's Tika Pahar is there, Arpan Thapa is there.
Arpan Thapa.
It must have been such an amazing experience.
Yes, it is very amazing experience. किनभने एउटा यस्तो आर्टिस्टहरूसँग मैले काम गरिरहेको थिएँ होइन, जो चाहिँ अलरेडी यति धेरै नाम चाहिँ इस्टाब्लिस्ड हुनुहुन्छ, उहाँहरूसँग स्क्रिन सेयर गर्दा पनि जहिले पनि every day was challenging for me क्या। एभ्री डे होइन, म जब सेटमा जानुलाई रेडी हुन्थेँ, जब म उठ्थेँ भनौँ न, एभ्री मर्निङ वाज एकदमै धेरै मेरो लागि च्यालेन्जिङ। किन थियो भन्दाखेरि उहाँहरूसँग उभिनु पर्थ्यो सिनमा होइन। कतिचोटि त डराएँ पनि, तर कतिचोटि खुसी पनि भएँ होइन। साँच्ची नै भन्दाखेरि म सानैदेखि एकदमै धेरै फिल्म हेर्न रुचाउँथेँ क्या। अनि म उहाँहरूलाई देखेपछि मलाई एउटा यस्तो फिलिङ्स आउँछ मनमा, ओ my God, मैले उहाँलाई लाइभ देखिरहेको छु भन्ने हुन्थ्यो क्या।
हजुर, छिनछिनमा त्यो म म्याजिकल वर्ल्डमा हो कि रियल वर्ल्डमा हो जस्तो लाग्छ।
त्यस्तो हुन्थ्यो मलाई होइन। अब आज आएर बाटोमुनिको फुल 2को मार्फत मैले काम गर्न पाएँ, उहाँहरूसँग उभिनु पाउँदा एकदमै खुसी लाग्थ्यो। अनि धेरै कुरा सिकाउनु पनि हुन्थ्यो क्या। जहिले पनि कस्तो हुन्छ भने each and every day is a learning day हुन्छ नि त। अनि सिक्न पाउँथेँ धेरै कुराहरू। रमाइलो चाहिँ यो क्षेत्र, यो विषयमा मलाई चाहिँ गर्व चाहिँ केमा लाग्थ्यो भन्दाखेरि आज आएर यो दिनमा आएर मैले यति छोटो समयमा भनौँ म उहाँहरूसँग उभिएर एक्टिङ गरिरहेको छु भन्ने कुरामा चाहिँ एकदम खुसी लाग्थ्यो।
So that is your dream come true already, but still a long way to go.
Yes.
होइन?
Long way to go.
Tell us a little bit about your character. You've played a Newari girl in the movie, होइन?
Yes.
So it must have been a little easier.
Easier भन्दा नि दुई तिनवटा सिन मात्र थियो नेवारी, किन थ्रु आउट the movie त मैले नेवारी बोल्न मिल्दैन थियो। तर पनि मलाई के कुरा राम्रो लाग्छ भने even you belongs to Newari society भनेपछि छुवाछुत भनेको, डिस्क्रिमिनेसन भनेको हाम्रो सोसाइटीमा पनि कति धेरै छ नि त होइन। Even my mom is Shrestha, my dad is Nakarmi भनेपछि मेरो ममले मेरो ड्याडलाई विवाह गर्दाखेरि Yes.
लभ म्यारेज थियो तपाईँको मम ड्याडको पनि?
मेरो आफ्नै story Yes, yes.
Did they run away from the family or something? Wow, I always love those stories.
Oh, yeah. But they went through lots of hard time भन्छु है म। आज साहनाले सबै मेरो ट्रु कुरा बोल्नु भनेर भनेको छ होइन, बिङ एन्ड अनेस्ट भनेको छ। त्यही भएर मेरो मम्मी ड्याडीको स्टोरी जोड्नु पर्दाखेरि चाहिँ मेरो मम्मी श्रेष्ठ र मेरो ड्याडी नकर्मी। विवाह गर्दाखेरि मेरो जब मेरो मम्मीले विवाह गर्नुभयो, मेरो मम्मीलाई कति कुरामा, जस्तै मेरो हजुरमुवा बित्दाखेरि कति कुराहरू रिचुअल्सहरू गर्न दिनु भएन। मेरो mummy one and only child, कति दुःख कति पीडा भयो होला मेरो मम्मीलाई होइन। यस्तो सोसाइटी, यस्तो कुराहरू नेवारी सोसाइटीमा नि कति धेरै छन् जुन कुरा थाहा छैन क्या पब्लिकलाई। र आज बाटोमुनिको फुल 2 मार्फत मैले आफ्नै कम्युनिटीलाई रिप्रेजेन्ट गरेर मेरो कम्युनिटीमा भएको पनि दुःख पीडा र कुरीति कुसंस्कार भन्छु म, यस्तो कुराहरूलाई मैले दर्शक माझ ल्याउन पाएकी छु। सो मलाई
You're happy that you're doing something for change. But do you think movies can help these things change? किनभने सोसाइटीमा यो कुराहरू भएको त वर्षौँ भइसक्यो होइन।
I wish.
It's really difficult to change something that's been there for like thousands of years. So what difference is a movie gonna make?
अब मुभीले चाहिँ खास भन्यो भने यङ्स्टरहरूलाई टार्गेटेड गरेर उहाँहरूले हेरिदिनु भयो भने एटलिस्ट अब हामीले त चेन्ज गर्न सक्छौँ नि त होइन र? It's our time to change this society क्या। We have 21st सेन्चुरीमा छौँ भन्छ, तर 21st सेन्चुरीमा हामी रियलमा छौँ त? Do you think so?
Well, in a country like Nepal, when we go through situations like this and where we still have to come up with campaigns for women equality, I don't think so, होइन? All right, we're talking about the movie Bato Muniko Phool र not just the movie, तर on a larger picture, एउटा चलचित्रले समाजमा ल्याउनु पर्ने परिवर्तनमा कति योगदान गर्छ र कति फरक पार्छ र पार्न सक्छ र भन्ने प्रश्नमा पनि हामी कन्भर्सेसन गरिरहेको छौँ। There's a bit of a conflict over there, होइन? So tell me honestly है, मुभिज मैले भने जस्तै it's mirrors of the society, होइन? समाजको ऐना हो, जहाँ समाजमा के भइरहेछ त्यो कुरा मुभिजले दर्शाउँछ र दर्शकले रिलेट गर्ने कुराहरू पनि त्यही हो। But a larger portion of the industry, they think that movies should only be made for entertainment. Jab you enter the theater and you come out, you forget everything that's in the real world. You take them to a fantasy world and just give them entertain. What do you think is more effective?
No, entertainment त हुनैपर्छ। That's why it's movie नि त। कति कुरा हामी न्युज पढ्दाखेरि त्यति रमाइलो हुँदैन नि त। त्यही न्युजमा भएको मुभीमा भयो भने we enjoy a lot. जस्तै मलाई कुनै पनि कुरा हिस्ट्री मलाई पढ्न एकदमै अल्छी लाग्छ, तर हिस्टोरिकल मुभी हेर्न मलाई किन मनपर्छ त, होइन? त्यो जुन चाहिँ घटना भयो, त्यो घटनालाई हामीले पिक्चराइज गरेर दर्शक सामु ल्याउँदाखेरि अझ धेरै इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। एन्टरटेनमेन्ट त हुन्छ नै, त्यही भएर त डान्स सङ छ, डान्स छ बाटोमुनिको फुल टूमा, होइन? फाइट छ, एक्सन छ, ड्रामा छ, everything is in there. तर यसले चाहिँ चेन्ज चाहिँ किन ल्याउन सक्छ जस्तो मलाई लाग्छ भने, जस्तै जे कुरा नकारात्मक छ त्यो कुरालाई देखायो भने, देखाएर यसलाई मिलाउनलाई यस्तो गर्न सकिन्छ भनेर एउटा हामीले एन्डिङ पोइन्टमा आएर कुरा गर्न सक्यो भने चाहिँ त्यो मुभीले चाहिँ काम गर्छ जस्तो मलाई लाग्छ। जस्तै बाटोमुनिको फुल हेरिसकेपछि धेरैजना मान्छेले एउटा नलेज एटलिस्ट के पायो होला जस्तो लाग्छ भने मलाई कति धेरैले इन्टरकास्ट म्यारेज पनि त गर्यो होला, होइन?
थुप्रै छन्, ओहो, इन्टरकास्ट म्यारेज गर्ने अहिले त।
एकदम धेरै छ नि त, होइन? र अहिले चाहिँ यो बाटोमुनिको फुल टूबाट चाहिँ अझ धेरै म I really विस कि अब हामीले बाटोमुनिको फुल 3 बनाउन नपरुन्, यो मुभीले नै सबै कुरा योलाई समानता भयो भने चाहिँ अझ धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
But how I see it is like 2 एकदम सक्सेसफुल भयो भने त 3 पनि बनेर त के फरक पर्यो र? You can pick on more issues, होइन? Look at 9 नभन्नु ल, 1, 2, 3, 4 मा पुगिसक्यो, होइन? 5, 6 पनि सोचिसक्यो होला निर्माताहरूले।
होइन, तर यस्तो हो नि त, नाइ नभन्नु ल, जुन चाहिँ स्टोरी थियो त्यो स्टोरी अर्कै ड्रामामा थियो भने बाटोमुनिको फुलले चाहिँ आफ्नो सोसाइटीमा भएको नेगेटिभ कुराहरूलाई दर्शक माझ ल्याएको छ र यस्तो कुराहरू चाहिँ हटाउनुपर्छ भनेर एउटा सन्देश दिएको छ, होइन?
But
र यस्तो सन्देशै दिन नपऱ्यो भने त, सधैँ एन्टरटेनमेन्टै दिनु पऱ्यो भने त झन् राम्रो हुन्थ्यो नि, होइन र?
Tell me, how did you get this movie? यो अफर आउँदाखेरि कस्तो थियो? Who approached you? How did this happen? Tell me about that day when things changed for you and you got really excited that you'll be working with a star cast.
I got a call है। अनि I don't remember the
When was this? Do you remember the date? Do you remember the time? A lot of people do actually.
No, I don't. यदि मलाई थाहा भइदिएको भए, Sahana gonna ask me this question भनेर थाहा भएको भए I would write it down somewhere, तर मलाई थाहा थिएन। I got a call and यस दाइसँग मेरो कुरा हुन्थ्यो, चिनाजानी थियो भनौँ, कुरा धेरै त हुँदैन थियो, चिनाजानी थियो। अनि कल गर्नुभयो, नानु तिमीसँग एकचोटि भेट्नुपर्ने भन्नुभयो। I just thought कि अब म्युजिक भिडियो अरू केही, ओके दाइ म आउँछु भेट्न भनेर केही पनि सोधिनँ मैले। I have no questions किनभने I know him since long time, होइन? अनि भेट्न गएँ, एउटा मुभीको बारेमा कुरा गर्नुपर्ने थियो भने नि। ओके, मुभीको बारेमा त अब युजली कुरा हुन्थ्यो, हुन्छ भनेर भने नि। अनि मुभीको नाम बाटोमुनिको फुल 2 भनेपछि
हुन्छ। I don't even want to know what the role is. I just want it.
I was like so excited के। अनि म एकछिन त बोल्न सकेन नि। Are you ready to do the movie भनेर भन्नुभयो नि। मैले एकछिन त केही पनि बोलिनँ। अनि उहाँले आफैले स्टोरी भन्नुभयो, this is this, this is this, यस्तो हुन्छ, तिम्रो क्यारेक्टर यो हो, यस्तोमा यस्तो स्टोरी छ। र अरू कास्टहरू चाहिँ फाइनल भएको थिएन त्यतिखेर। I was the first one.
So you're one of the first. Oh, wow.
Yeah.
Wow.
I was so excited किनभने फर्स्टमा नै मलाई चुज गर्नुभयो भनेर। अनि I said like yes, I want do the movie. Not for the movie मात्र होइन कि एउटा आर्टिस्ट भइसकेपछि चाहिँ एन्टरटेनमेन्ट मात्र नभएर मैले समाजलाई पनि केही दिन सक्छु जस्तो मलाई लाग्छ। फर इक्जाम्पल म जोडीको म इक्जाम्पल दिन चाहन्छु। उहाँहरू बिङ एन एक्टर पनि कति कुराहरू जस्तै खोप लाउनेदेखि लिएर होइन, इभन एड्ससम्मको कुराहरू उहाँले यति सजिलै पिक्चराइज गरेर भन्नुहुन्छ।
Yeah, but that's their job. I mean, like, they're paid to do that, you know, but they're using their talent and skill to do that.
right. तर यस्तो हुन्छ साना, मलाई चाहिँ कस्तो लाग्छ भने एबिसी कोही बाटोमा हिँडेको मान्छेले यस्तो नगर्नुहोस् भन्दाखेरि र साहनाले भन्दाखेरि धेरै फरक पर्छ।
So you want to be that person.
Yes,
How long do you think it will take industry मा establish हुनलाई? Struggle कहिलेसम्म हुन्छ जस्तो लाग्छ?
destiny.
You believe in luck? You believe in destiny?
Yes, yes. For example Anmol होइन, एउटा फिल्मबाट स्टार हो नि हो, अहिलेको त स्टार हो अनमोल केसी र I just adore him होइन।
What do you think your destiny is? Uh-huh. Would you like to work with him someday?
Oh yeah, I just love that guy.
Oh, there you go. She has the hots for him. We're finding things out here, you know. Anmol KC was here. No, he sat exactly where you did.
Yeah.
He told us a lot of things about the movie industry as well.
मैले हेरेको थिएँ।
एकदम होमवर्क गरेर आउनु भएको छ क्या आशिष्मा, हुन्छ नि, लाइक कस्तो क्वेसन सोध्छ होला, मलाई कतिको ग्रिल गर्छ होला, मोमेन्ट अफ ट्रुथ के हुने होला भनेर। Oh my God, I'm so excited for that one already, right? But tell me about a little bit about your childhood. कसरी हुर्काइएको थियो? You come from a Newar society where, to be very honest, we are very strict about our own rules, होइन?
Yes.
We're very much limited about our own conditioning and cultural background, होइन? Media join गर्नु हुँदैन, this, that is a few things that people from these communities actually face a lot, especially girls. Did you have to go through all that? कस्तो थियो upbringing? Were you open-minded? Freedom दिइन्थ्यो कि दिइँदैन थियो? Independence दिँदै गाजलको गाजल कुन उमेरमा लगाउन पाउँथ्यो?
No.
All that, tell us about it.
Okay. I belongs to Buddhist family. म बच्चादेखि नै बौद्ध विहारमा हुर्केँ। I used to be monk.
You used to be a monk?
Yes.
Wow, did you know that? I didn't know that.
Nobody know. गुफा राखिन्थ्यो नि। मलाई गुफा राखेन, किनभने बुद्ध धर्म हामीले फलो गर्थ्यो, त्यसैले मलाई मङ्क बनाएर बिहारमा राख्नु।
So you had like your head shaved and everything?
Yes.
Wow.
Oh, I wish I have that picture.
हुन्छ नि, you send us that picture.
Sure, I can.
Whenever you can, and we want to see that picture one day. We'll have a phone conversation.
I was so young. अनि म त्यहीँ पढ्थेँ पनि, परियति शिक्षा पढ्थेँ, त्यहीँ बस्थेँ र म मम्मी ड्याडीसँग हुर्केकी होइन, म मेरो हजुरआमा हजुरबुवासँग हुर्केकी हुँ मामा घरमा। सिन्स मेरो mummy one and only child भएको भएर म चाहिँ मामा घरमै हुर्केँ होइन। अब वान एन्ड ओन्ली डटरको फर्स्ट बेबी भएको भएर मलाई मामा घरमै हुर्काइयो। मेरो हजुरआमा हजुरबुवासँग हुर्केको थिएँ म र अझ मेरो मम्मीको पनि हजुरआमा मेरो तापा बजे हुनुहुन्थ्यो।
Great grandma,
यस। अनि उहाँले चाहिँ धेरै कुराहरू यस्तो गर्नु हुँदैन, यस्तो इभन खाने बेलामा एभ्रिथिङ। अब अहिले चाहिँ त्यो कुरा चाहिँ मलाई एकदम राम्रो जस्तो लाग्छ, किनभने एकजना मान्छे पूर्ण हुनलाई चाहिँ फर्स्ट थिङ संस्कार, शिक्षा अनि सङ्गत राम्रो हुनुपर्छ।
र यी सबै कुरा तपाईँलाई बाल्यकालदेखि नै दिएको थियो?
दिनुभयो। I'm so lucky, म त्यस्तो फ्यामिलीमा जन्मेँ होइन, र मेरो हजुरआमा हजुरबुवाले हरेक कुरामा म स्कुल like I used to be a very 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 kind and good girl.
Kind and good girl. Then what about now? Are you still a good girl?
I try to be.
Or has the industry changed you? यस्तो दर्दनाक छ यो इन्डस्ट्री होइन? A lot of people say that people change movie इन्डस्ट्रीमा आएपछि, सक्सेस पाइसकेपछि they change, राम्रो ब्यानरको मुभी गर्न थालेपछि they change भनेर भनिन्छ।
I've seen
कतिको चेन्ज भएको छौ तिमी आफै पनि आशिष्मा होइन? अधकट्टी वाज सक्सेस होइन, फिगरको लागि गीत भन्ने थाहा नहुने व्यक्ति कमै होला होइन, and you're in that song. After that अहिले बाटो मुनिको फुल छ। These two experiences, major incidences भनौँ न, has it changed you as a person?
No.
Not at all? Like not even a bit?
किनभने मैले अघि नै भने, म नेवारी फिल्डबाट आएको हो। मैले 16 इयर्समा मैले नेवारी फिल्म गरेँ र त्यो film was super duper hit. Everyone knows about that movie, न्याल्ला ब्या। हेर्नुभएको छैन भने पनि हेर्नुहोस् होइन। त्यो फिल्मबाट मैले यति धेरै सक्सेस पाएँ। मैले त्यो फिल्म गर्दाखेरि भनेको थिएँ, "No, this is my first and last movie" भनेर। It was so hard के मुभी गर्नु यति गाह्रो होला भनेर मैले कहिले पनि सोचेकी थिएन। न टाइममा खाना खान पाउँछ, न सुत्न पाउँछ। म स्कुल जान्थेँ, I mean sorry, high स्कुलमा थिएँ म। अनि हाई स्कुलमा जाँदाखेरि मेरो बिहान क्लास हुन्थ्यो 6 एएममा, म घर पुग्दाखेरि ढिलो हुन्थ्यो, म होमवर्क्सहरू सकिँदैन थियो, स्टडी मेरो बिग्रेको थियो। So I say like, "No, this is my first and last movie" भनेको थिएँ। र त्यही मेकरले, आर्यम दाई र सबिन दाईले मलाई पछि अर्को मुभीको लागि अफर गर्दाखेरि I said no. मैले लिटरली रिजेक्ट गरेको थिएँ। तर त्यो बेलामा त्यो मुभी यति हिट भयो, यति सक्सेस पाएँ मैले। त्यो सानो एजमा त्यो सक्सेस पाएको भएर पनि होला, म कहिले पनि चेन्ज भएन। If I have to change होइन, म त्यो बेलामा पनि चेन्ज हुन्थेँ। इभन मैले अहिले पनि मेरो स्कुल साथीहरूले भन्छ होइन, अहिले पनि म जस्तो छु पहिला त्यस्तै छु र म कहिले पनि चेन्ज हुँदिनँ, किन अशिष्मा नकर्मी त अशिष्मा नकर्मी नै हो नि। वेदर म हिट होस्, फ्लप होस् होइन, म आज एक्ट्रेस होस् या अरू कुनै प्रोफेसनमा होस्, फर्स्ट थिङ त ह्युम्यानिटी हुनु जरुरी छ, त्यसपछि बल्ल प्रोफेसन आउँछ जस्तो मलाई लाग्छ।
पोजिटिभ रूपमा केही चेन्जेसहरू आयो?
पोजिटिभमा
that you learn and pick out as well?
Lots of, किनभने कति धेरै सबैजना मान्छे राम्रो हुन्छ भन्ने छैन, जुनै पनि इन्डस्ट्रीमा होस्। तर त्यो नेगेटिभिटी भएको मान्छेहरूको अगाडि पनि आफू कसरी पोजिटिभ भएर प्रेजेन्ट हुने भन्ने कुरा चाहिँ मैले सिकेँ।
Well, ladies and gentlemen, Ashishma Nakarmi there, too good to be true, जस्तो लागिरहेको छ, but wait until Moment of Truth segment that's gonna follow. But for now, let's watch a song from the movie Baato Muniko Phul itself. केही कदम भन्ने गीत रहेको छ। गीत हेर्न अगाडि tell us a little bit about the song.
केही कदम मलाई एकदमै मन परेको मुभी जलजला। सानो बच्ची हो है, यति सानो उमेरमा उसले यस्तो राम्रो गीत गाएको हुन्छ नि, लिटरली जेलस के। मलाई बच्चादेखि एकदम गीत गाउन मन पर्थ्यो, तर I cannot सिङ होइन। गीत एकदमै मन परेको थियो, त्यसको वर्ड्सहरू, केही कदम तिमीसँग हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। कति मान्छेलाई चिनेको हुन्छ, तर त्यो मान्छेलाई नजिकबाट चिन्दाखेरि कोही त राम्रो हुन्छ, कोही त अझ वर्स पनि भएको हुन्छ। त्यही पनि त्यो फिलिङ्सहरू, त्यो गीतले भनेको भावहरू मलाई मन परेको थियो। स्लो गीत भएको भएर त्यस्तो धेरै एक्टिङहरू त गर्नु परेन, but still I tried my best.
But to be in that field itself is a difficult world, right? There you go. From our Ruslan FM 95.2 playlist, this time around, we're going to watch the song Kehi Kadam from the movie Baato Muniko Phul Part 2. Enjoy the song. We'll be right back.
Kadam, beautiful, soothing, romantic song there from the movie Bato Muniko Phool Part 2, जुन आजबाट भव्य रूपमा प्रदर्शनीमा आएको छ। तपाईँको सिनेमाघर जुन द नजिकैको सिनेमाघरमा पनि लागिरहेको छ यो चलचित्र। So if you don't know what to do tomorrow or this evening, you could just go and watch an amazing Nepali movie. And I call it amazing because these days the competition is so tough, the competition is so much that you have to be the best to be the successful one, right? So Ashishma was telling me यो गीतको सुटिङमा त्यो लास्ट पार्टमा there was a beautiful set that you could see, होइन? यस्तो डरलाग्दो थियो त्यो चाहिँ, होइन? त्यहाँ चाहिँ पुरा सर्पहरू थियो कि तल भनेर। That's what she was telling me. Tell me more about interesting moments from the set. Not just the song, but the entire movie. रमाइलो क्षणहरू के के थिए त?
झापामा सुटिङ भएको थियो। त्यो गीतको चाहिँ कुरा गर्दाखेरि चाहिँ त्यो लास्टको सेट बनाउँदाखेरि वरिपरि सबै पानी थियो, it's like island के। अनि त्यो ठाउँमा चाहिँ सेट बनाउनु भयो, सबै कुरा एभ्रिथिङ त्यो यति गाह्रो गरेर बनाउनु भयो होइन। त्यो लाइट्सहरूदेखि लिएर खानेकुरा राति थियो, हामीलाई डिनर सबै बोटबाट ट्रान्सफर गर्नुहुन्थ्यो कि। अनि तर गर्मी महिना झापामा यति धेरै तल स्नेक्सहरू हुन्थ्यो। अनि फेरि मलाई एकदम स्नेक फोबिया छ।
In fact, I love snakes. If I were you, म त कलेक्ट गरेर ल्याउँथेँ होला के घरमा। So such a beautiful creature जस्तो लाग्छ क्या।
No!
So you're scared of snakes, all right.
Yes, very much.
अनि what happened after that?
अनि एक दुईचोटि त यसलाले भन्नु पनि भएन कि त्यहाँ सर्प हिँडिरहेको थियो भनेर, किनभने सेट टेकहरू लिइरहेको थियो होइन। तर ओभरअल अहिले यसो हेर्दाखेरि चाहिँ गीत राम्रो बनेको छ, त्यो चाहिँ ह्याप्पिनेस हुँदो रहेछ क्या, जे पनि जति दुःख गरेँ। अनि अर्को चाहिँ एकदमै बिर्सिन नसक्ने त्यो लास्ट एउटा क्लाइम्याक्स गर्दाखेरि लड्नुपर्ने सिन थियो। अनि म एकदमै मलाई खोइ अब एक्टिङ गर्दा त्यही त हो, सबैजनाले राम्रो गर्न खोज्छ नि त, अब राम्रै गर्न खोजेर लड भने म यसरी लड्थेँ कि मेरो यहाँ पुरा घाउ भएको थियो, इभन I got scars या।
अहिले स्कारै रहेछ, right?
अनि गाली गर्नुभयो मलाई एकदमै फाइट डिरेक्टर हाम्रो चन्द्र पन्तजी हुनुहुन्थ्यो, लड्नुपर्छ गर्नुपर्छ, this is not the real world, this is just हुन्छ नि सिनेमा हो यो, तिमीले like if you have to die you cannot die भन्ने जस्तो मलाई गाली गर्नु। मलाई लड भन्यो, म यसरी लड्दै मेरो यति घाउ भयो नि त, सुटिङ नै रोकिनु पऱ्यो क्या एकछिन त, इभन हस्पिटल जानु पऱ्यो होइन, एकदम ठुलै घाउ भएको थियो।
Oh my God.
सो तर अहिले चाहिँ
So all the directors be aware, Ashishma never give a shot and tell, हुन्छ नि, give her a knife and tell, okay, हुन्छ नि, to kill the actor.
to stab someone.
She's going to really go and do it. She's going to take it that seriously.
And it happens होइन, when I did the Newari movie क्या, स्ल्याप गर्नुपर्ने थियो एकजनालाई, अर्को नेवारी मुभी गर्दाखेरि कस्तो, since I remember I recall that moment होइन, पिट्नुपर्ने सिन थियो क्या। मैले भनेको थिएँ डिरेक्टरलाई मलाई आउँदैन please, I have never done this before, I am scared भन्दा जस्ट ट्राई ट्राई भन्नुभयो, ओके भने मैले यस्तो पिटेँ होइन। अनि हाम्रो अगाडि एक्टरलाई चाहिँ एउटा डायलग बोल्नुपर्ने थियो अनि you forgot the dialogue के।
Because you slapped him so hard.
Yes!
There you go. Are there any more moments like this where you took it really seriously and everyone around you was shocked?
I don't remember right now, होइन, but there's like मुभीहरूमा यस्तो इन्सिडेन्टहरू भइरहेको हुन्छ कि अब कति कुराहरू त मेरो मेमोरी कार्ड त्यति राम्रो छैन होला सायद।
There you go. See, but that is being passionate about movies, Pani. You're learning as well, and at the same time, you're looking at it so seriously that for you, everything is real.
Yes, very much. Yeah.
The movie world is real for you.
I don't even care for myself भन्ने भयो क्या, किनभने okay, I'm ready.
लड्यो भनेपछि हुन्छ, पहाडबाट हाम फाल्यो भनेपछि हुन्छ। There we go. कुनै sad momentsहरू थियो where you thought you're missing your family or where you thought, what am I doing? हुन्छ नि, I feel really sad भन्ने त्यस्तो momentsहरू थियो? Because you're shooting, you're away from your family for a long time, you're away from friends for a long time, तपाईँको टाइम टेबल डामाडोल भएको हुन्छ होइन, इमोसन्सहरू तलमाथि भइरहेको हुन्छ, you don't have friends that you could openly talk to होइन, so I'm sure there is emotional imbalance there.
Right. फ्यामिलीसँग टाढा बस्नुपर्दा अभियसली नरमाइलो लाग्छ, स्पेसली मेरो बहिनीहरू, very close to them होइन, उनीहरूलाई चाहिँ धेरै मिस गर्थेँ म सुटिङमा। अनि अर्को कुरा चाहिँ एज you said होइन, अब न्यु इयर थियो अस्ति, मेरो साथीहरू सबैजना पोखरा जाने प्लान गर्यो, तर मेरो कामले गर्दाखेरि म जान पाइनँ। म त्यतिखेर झापामा, सरी कुन ठाउँमा थिएँ, कुनै ठाउँमा थिएँ,
हो, यति घुम्नुहुन्छ कि उहाँलाई थाहा पनि छैन कहाँ हुनुहुन्थ्यो भनेर, जे होस् काठमाडौँ बाहिर हुनुहुन्थ्यो।
लुम्बिनीमा थिएँ, या out of valley थिएँ।
There you go.
सो अनि कहिलेकाहीँ चाहिँ आफूलाई पनि कस्तो हुन्छ नि, beside work I need to spend some time with my friends भन्ने जस्तो हुन्छ। तर फेरि यो टाइम भनेको मेरो एकदमै स्ट्रगलिङ टाइम हो, I have to do something, मेरो करियरलाई अझ धेरै अगाडि बढाउनु छ भनेर चाहिँ काममा धेरै फोकस भए पनि जस्तो लाग्छ। र कहिलेकाहीँ चाहिँ यस्तो स्ट्रेस चाहिँ कतिखेर हुन्छ भने काम गर्छु, यति धेरै काम गरिरहेको हुन्छु, तर पनि त्यसको जस्तै कति म्युजिक भिडियो गरिरहेको हुन्छु, तर गरेको खोइ त रिलिजै हुँदैन नि त। त्यो कुरामा चाहिँ एकदम दुःख लाग्छ मलाई, किन एकजनाको मात्र होइन नि त, त्यो बेलामा कतिजना इन्भल्भ हुनुहुन्छ त्यो म्युजिकको लागि, त्यो म्युजिक भिडियोको लागि, त्यो रिलिज हुँदैन। इभन मुभीहरू छ मेरो अझसम्म रिलिज भएको छैन। मैले फर्स्ट मुभी जुन चाहिँ गरेको थिएँ।
अहिलेसम्म रिलिज भएको छैन?
No.
There you go.
No, मेरो डेब्यु मुभी अन्तराल भयो, तर त्यो मैले खिचाएको हिसाबमा त्यो सेकेन्ड मुभी हो। तर पनि मैले फर्स्ट खिचेको, that movie I did with Rima Vishwakarma, that's the very first movie थियो। सो कामको कदर नहुँदाखेरि र मैले जति मेहनत गरेँ, त्यो मेरो दर्शकको लागि गरेको, त्यो चाहिँ मेरो अडियन्सहरूको अगाडि नजाँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ। र कहिलेकाहीँ फ्यामिली पनि कस्तो हुन्छ भने एक्सपेक्टेसन भनेको फ्यामिलीबाट, मम स्पेसली, मेरो ममलाई चाहिँ छोरी मान्छे घरको पनि काम गर्दै हुन्थ्यो भन्ने एक्सपेक्टेसन चाहिँ मेरो मम्मीलाई छ।
घरको काम कतिको गर्नुहुन्छ तपाईँ honestly?
गर्छु।
Like you cook, you clean dishes, you wash everything.
गर्छु। Yes. I don't wash.
Whenever you time. You don't wash. कति चाहिँ गर्नुहुन्न? You don't like, you hate it.
I hate.
All right, there you go. Finding out the likes and dislikes of Ashishma Nakarmi here in Huawei Namaste TV show. We'll find out more because after the break, we have the very anticipated Moment of Truth on your way, which is going to get all exciting, which is going to take you on a roller coaster ride. So stay tuned. We're going to take a short commercial break, guys. This moment of the show, I always have a big smile on my face because it gets really exciting. This is the Moment of Truth with Ashishma Nakarmi. And without wasting any more time, I'm going to go straight away to the questions. Ashishma, are you ready?
Yeah.
It's like, I hope I can skip this just the भइरहेछ होला, होइन? But all right, let's start. Priyanka Karki or Richa Sharma, the better actor?
Both.
You have to choose one. You can't say both. Come on, you've watched Moment of Truth before.
Yeah, Richa.
Richa Sharma, all right. Who's more attractive, Rajesh Hamal or Bhuwan KC?
Bhuwan KC.
Bato Muniko Phul or Adakatti?
Phul 2 or Adakatti?
Bato Muniko Phul 2 or Adakatti? In terms of the more exposure you've got. Let's make it simple.
Adakatti.
Adakatti. All right. What does it take to have a figure like Coca-Cola?
You have to have a song like I had.
All right. Has anyone proposed you from the movie industry?
No.
They've not?
No.
All right. Have you proposed anyone?
I wish, but no.
All right. Are you in a relationship or are you single?
I'm single.
My God.
Happily.
Happily single. Why do you say that?
Yes.
It's always nice to have a partner in life, isn't it?
Well, no, not right now.
What attracts you more in a man? What attracts you in a man?
Personality.
Personality. What kind of personality?
Personality. Probably educationले पनि त्यो कुरालाई एकदम धेरै इन्हान्स गर्छ जस्तो लाग्छ।
So एकदम well educated, knowledgeable, wise person attracts you, and you've not found anyone like that so far.
Educated, obvious, yes, I had found many, but not in my life, boy. They are not in my life.
All right, they're already taken.
Yeah.
All right, that's sad.
Sadly.
That's sad. Do you diet?
Not really. Since I belongs to Newari family, no, it's so hard.
Choila, kachila, bara, chatamari, all of it.
Choila, kachila. Gone.
All of it. तर कुनै specific खाना छ जुन you try to avoid as an actress, you have to maintain it?
Yeah. Avoid चाहिँ, to maintain चाहिँ होइन, but I don't like potatoes.
You don't like potatoes.
No.
All right. How difficult it is to sustain as an actress, त्यो पनि नयाँ actress होइन, मुभी इन्डस्ट्रीमा फाइनेन्सियली सस्टेन गर्न, आफ्नो अपियरेन्सलाई टेक केयर गर्न कतिको गाह्रो छ?
Not really.
Not really.
किनभने यस्तो हुन्छ, जति कमाउँछ नि त्यसलाई मेन्टेन गर्दै लान सक्यो भने चाहिँ it's not hard. जस्तै थोरै कमाउँछ तर धेरै खर्च गर्न खोज्यो भने त you cannot survive in any sector, not only in media.
Right, so घाँटी हेरेर हाड निल्नु होइन।
Yes.
एउटा कुनै यस्तो ब्युटी रिजिम छ तपाईँको जुन तपाईँ एभ्री डे फलो गर्नुहुन्छ, like maybe a face mask हुन्छ नि, or face scrub or anything ब्युटीको लागि गर्ने?
Glycerin. Glycerin.
Glycerine लगाउनुहुन्छ।
Yes.
So instead of using all the cosmetic products, you just stick to glycerin.
No, I don't use anything. Yes.
Right. Clubbing जान कतिको रमाइलो लाग्छ तपाईँलाई?
Sorry, I don't like clubbing. I usually don't go.
हो? नाच्न रमाइलो लाग्दैन? You don't like going?
नाच्न मन पर्छ तर मलाई क्लब जान मन पर्छ।
Only in a song like Figure Coca-Cola. There you go. One bad habit of allowed पनि छैन.
म अलाउ पनि छैन नि त राति।
But now you're independent, you can go out.
But I stay with my family.
But then, all right, I'll get to this in a little while, I know, but let me finish with Moment of Truth for now. All right, one bad habit that you would like to get rid of yourself from?
Now don't say I'm a very good girl and I have no bad habits.
No, I have lots of के actually.
हुन्छ, name it all. We'd love it.
सबैभन्दा चाहिँ मलाई, म एकदम छिट्टै केही कुरामा दुखी भइहाल्छु र छिट्टै केही कुरामा खुसी भइहाल्छु, and I really don't like that habit.
Why?
सानो कुरामा खुसी हुने, सानो कुरामा दुखी हुने भन्दाखेरि लाइफमा कति कुरा देख्नु छ नि त, सानो सानो कुरामा दुखी हुन थाल्यो भने त नि वोन्ट बी गुड जस्तो लाग्छ।
So अलिकति स्ट्रङ पर्सन छु जस्तो चाहिँ लाग्दैन तपाईँलाई?
यस, लाग्दैन।
Very vulnerable in terms of emotions.
कसैले केही कुरा भन्यो भने अब म यति छिटो एक्साइटेड, एकदम छिटो खुसी हुन्छु र त्यही कुरा कसैले अलिकति सानो कुरा पनि केही नराम्रो भनिहाल्नु भने म छिटो दुखिहाल्छु।
So मेरो नेक्स्ट क्वेसनको एन्सर त यसै होला, how often do you cry मा?
No, I don't cry.
You don't cry?
चित्त दुख्दैमा रोइहाल्नुपर्छ भन्ने छैन नि त। No, no.
So you don't express it in that way. All right, your favorite place to eat, बाहिर कहाँ जान र खान चाहिँ तपाईँलाई राम्रो लाग्छ? Which place is your favorite right now?
Lots of places है, तर मलाई नेवारी खाना धेरै मनपर्छ, सो गुड फुड जहाँ छ नेवारी food.
Oh, where's the best Newari restaurant, if you could tell me? You know, a lot of us, we actually, my friends or pani, we want to go out and we want to hang out, Newari places, but it's like for that you have to go to Kirtipur or you have to go straight to home, okay?
Yeah, that's what exactly I want to tell.
Which is your favorite Newari hangout place?
Yeah, मलाई कीर्तिपुरकै मनपर्छ।
Okay, Lahana मनपर्छ होइन?
Lahana, I used to go a lot.
All right, a piece of advice you would like to give to the following actors, any kind of advice, है त? Aryan Sigdel. I said advice, not reaction. I don't even know why she's laughing.
Advice? Oh my God, मैले आर्यन दालाई के एडभाइस दिनु? अलिकति डाइटिङ गर्ने हो कि?
अलिक डायटिङ चाहिँ भन्ने होइन? भुवन केसीलाई के एडभाइस दिन चाहनुहुन्छ?
He's a very respected actor हुनुहुन्छ। I really like him. अघि तपाईँले चोइस दिँदाखेरि पनि मलाई एकदम मनपर्ने हो। उहाँले चाहिँ अलिकति आफ्नो स्ट्यान्ड मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ।
सो अलिकति कन्ट्रोभर्सिजहरूबाट चाहिँ बाहिर बस्नुपर्छ जस्तो लाग्छ तपाईँलाई। राइट, नम्रता श्रेष्ठलाई के एडभाइस दिन चाहनुहुन्छ?
Oh, she's so pretty. मैले उनलाई के एडभाइस दिनु?
No advice at all?
No.
What about Nisha Adhikari?
Stay beautiful.
No advice?
No, they're too good.
They're too good.
Yeah.
Oh, all right. What about Richa Sharma?
Richa Sharma. She's so friendly, she's so nice, she's so humble.
But it could be any advice. It does not have to be a negative thing.
अलिकति कम बोल्ने?
Okay? अलिकति कम बोल्ने. She talks a lot?
A little bit.
A little bit. All right.
Sorry, Richa.
There you go. What about Pradeep Kumar Uday?
Pradeep Kumar Uday, उहाँलाई एडभाइस?
Advice.
उहाँलाई एडभाइस, उहाँले छिटो रिसाउनुहुन्छ जस्तो लाग्छ मलाई।
Oh? As a producer and an actor relation, you felt that?
मसँग त कस्तो खासै त्यस्तो रिस त देखाउनु, तर यस्तो अलिकति रिसाउनुहुन्छ कि जस्तो लाग्छ मलाई। मैले देखेको छैन लाइभ, मलाई चाहिँ देखाउनु भएको छ नि, तर अरूहरूसँग कुरा गर्दाखेरि तर कस्तो हुन्छ भने अब I don't know उहाँको फिल्ड के हो होइन, त्यो हिसाबमा चाहिँ अलिकति हो कि जस्तो लाग्छ।
What is the best age to marry, do you think?
Right person.
Best age?
No age. No age boundaries, no.
There's no age. So,
Right person जतिखेर पाउँछ, yeah.
all right, you've done well. You're over with the questions. You can now breathe.
Oh, thank God.
There you go. That's Ashishma Nakarmi there here on Huawei Namaste TV show with her moment of truth, and she did excellently well. Time now for another musical break from the same movie, Bato Muniko Phool. This time around, it is Yehi Maya Timro. Enjoy the song. When we come back, we still have a little more time with Ashishma Nakarmi. Welcome back to Huawei Namaste TV show after that last commercial break, which means we have very less time with our special guest for today, Ashishma Nakarmi. आशिष्माले अघि भनेको थियो कि बाटोमुनिको फुल चाहिँ एउटा यस्तो चलचित्र हो जसले चाहिँ समाजमा हुने भेदभावहरू, हुने लिमिटेसन्सहरूको अगेन्स्टमा भोइस आउट गरिरहेछ भनेर होइन, and you're a person who believes that as well. But at the same time, in your moment of truth, what you said is like, I don't go out because I come from a Newar family. My family is very strict. Now that's a very contrasting answer that I got from you. Tell me about it.
यो कुरा नराम्रो पनि त होइन नि होइन, बाहिर घरबाट बाहिर नजाने भन्ने कुरा नराम्रो होइन, तर मैले चाहिँ डिस्क्रिमिनेसनको कुराहरू गरेको हो। जस्तै छोरै हुनुपर्छ फ्यामिलीमा, छोरी हुनु हुँदैन भन्ने पनि त नराम्रो कुरा हो नि त, त्यो चाहिँ बरु हटाउनु पर्छ। घरबाट धेरै राति अब फ्यामिली हेरेर पनि हुँदो रहेछ कि कति कुराहरू राम्रो बाहिर जाँदैमा नराम्रो हुने होइन।
तर फ्यामिलीसँग बस्दाखेरि पनि हरेक फ्यामिलीमा आफ्नो रुल्स एन्ड रेगुलेसन्स भन्ने हुन्छ होइन, त्यो कुरालाई चाहिँ मान्नुपर्छ जस्तो मलाई लाग्छ। ड्याडी मम्मीलाई हर्ट गर्नु मन पर्दैन मलाई।
ड्याडी ममले सधैँ भनिराख्ने एउटा कुरा चाहिँ के हो, since you're in a very vulnerable industry है, कुनै दिन पनि केही पनि हुन सक्ने इन्डस्ट्रीमा हुनुहुन्छ, and you're a girl on top of that, and you're new to it, you don't know a lot of people like other actors and actresses do, सधैँ भनिराख्ने एउटा कुरा चाहिँ के हो?
पाइलै पछि हेरेर हिँड भन्नुहुन्छ।
That's what they say and you follow that?
I try होइन, किनभने सबै मान्छे बाहिर जस्तो देखिन्छ त्यस्तो भित्र हुन्छ भन्ने पनि छैन। राम्रो देखाएर नराम्रो पनि हुनसक्छ। सबै कुरा त म त्यति धेरै बुझ्ने मान्छे पनि होइन होइन, मान्छेलाई त्यति धेरै चिन्ने मान्छे त होइन, तर पनि त्यो कुरा चाहिँ जहिले पनि माइन्डमा हुन्छ। केही काम आफूले गर्न लागेको कामहरूमा चाहिँ यस्तो काम गर्दाखेरि चाहिँ मेरो ड्याडी मम्मीलाई मन नपर्ला भनेर चाहिँ सोध्छु।
अब के छ फ्युचर प्लान्सहरू? बाटोमुनिको फुल 2 आज रिलिज भयो होइन, संरक्षण अझै सुटिङको क्रममै छ, there's a lot of chunk still left there, you're doing back on back movies होइन, what are you so excited about अब लाइफमा?
लाइफमा अझ मलाई मुभी इन्डस्ट्रीमा एकदम धेरै काम गर्न मन छ होइन, फ्युचरमा पनि सायद म मुभीमा काम गर्छु होला, तर अडियन्सहरूलाई मन पर्नु पऱ्यो होइन। जसले हेरिरहनु भएको छ उहाँहरूले मलाई मन पराइदिनु भयो भने डेफिनेटली म तपाईँहरूको अगाडि आइ नै रहनेछु, तर उहाँहरूलाई मन पर्ने गरी मैले काम गर्न सकिनँ भने चाहिँ म अरू नै कुनै प्रोफेसन लिन्छु होला।
कस्तो किसिमको रोल चाहिँ तपाईँ गर्न एकदमै इच्छुक हुनुहुन्छ मुभी इन्डस्ट्रीमा? सबैको एउटा ड्रिम रोल हुन्छ, जस्तै I've asked this to Priyanka, I've asked this to all of them. प्रियङ्काको answer, if I'm not wrong, she wants to do autistic चाइल्डको role होइन, that she wants to do, it's very challenging हुन्छ भनेर होइन। What is your challenge in doing roles? कस्तो चाहिँ तपाईँको ड्रिम रोल रहेको छ?
च्यालेन्जिङ रोल त सबै नै मनपर्छ मलाई पनि होइन, समथिङ डिफ्रेन्ट गरौँ भन्दाखेरि चाहिँ मनपर्छ। र मेरो ड्रिममा चाहिँ मलाई एउटा यस्तो हिस्टोरिकल मुभी गर्न मन छ क्या।
हिस्टोरिकल, ऐतिहासिक।
यस, पुरानो, तर जुन चाहिँ आफ्नो आफ्नै स्टोरी हुन्छ नि त होइन। हिस्टोरिकल भन्दैमा एकदम महाराजा महारानी नै हुनुपर्छ भन्ने छैन।
Why not? You know, it's gonna be amazing.
I wish, yeah.
हुन्छ नि, कुनै यस्तो क्यारेक्टर छ दिमागमा, the role that you wanna play?
अहिले नै एक्ज्याक्टली अब I just started हुन्छ नि, अझ जति पनि आउने क्यारेक्टरहरू छ it's different.
Just hypothetically I'm asking this होइन, हिस्ट्रीको कुनै एउटा यस्तो क्यारेक्टर छ जसले तपाईँलाई यति इन्फ्लुएन्स गरेको छ कि यसको लाइफको बारेमा मुभी चाहिँ गर्न पाए रमाइलो हुन्थ्यो भन्ने?
Yeah, Florence Nightingale.
Florence नाइटिङ्गलको बारेमा चाहिँ I was thinking more of a queen, प्रिन्सेसहरू होइन, you wanna do a role like that होइन?
No, yes,
ओके, now tell me, यो बाटोमुनिको फुलबाट how confident are you? कतिको कन्फिडेन्ट हुनुहुन्छ कि यो मुभीले राम्रो गर्ला कि नगर्ला भनेर? त्यो डर छ, एक्साइटमेन्ट छ होइन, एट the same time, तर कन्फिडेन्स पनि छ।
confident पनि छ।
But then what is one thing about this movie that you're so sure of that is gonna be loved by the audience? के one thing?
The story itself होइन, किनभने स्टोरी इटसेल्फ भन्नुको रिजन पनि के हो भने स्टोरी आफैमा सोसाइटीको हो र त्यसपछि पनि धेरै डिफ्रेन्ट कास्टर्सहरू छन् होइन। दिलीप रायमाझीलाई हेर्न कति धेरै एक्साइटेड भएर जानुभएको छ मलाई थाहा छ।
After a long time होइन, उहाँको पनि come back.
यस यस, त्यही भएर पनि right.
Yeah, and I love that old look that he has हुन्छ नि, यस्तो मुस्टाच लगाएर, यस्तो फ्लेरी प्यान्ट्सहरू लगाएर।
मेरो फ्रेन्ड हिजो मेरो फ्रेन्डसँग मेरो हिजो भेट भएको थियो होइन, अनि उसले भन्दै थियो मेरो घरमा बस्ने सबैजना बाटोमुनिको फुल हेर्न जाँदैछ। अब सो एक्साइटेड कि लास्टमा चाहिँ दिलीप रायमाझी दालाई हेर्न।
Well, you're still part of the movie. It's still your movie.
Yes, yes, yes.
If the movie does well, you do well too.
No, obviously अघि आफैले होइन सबै कुरा साँचो भन्दा कस्तो हुन्छ, मुभी हेर्न जाँदैन, आई विस कि सबैजना मलाई हेर्न जाओस् भन्ने हुन्छ नि त, तर दिलीप रायमाझी दाईलाई एकदम हेर्न जानुपर्छ होला, ओके I'm there भन्ने त छ।
All right.
स्टोरी इटसेल्फ पनि राम्रो छ, स्क्रिन प्लेहरू यसको राम्रो छ, डायलग्सहरू अघि रिमाले बोलेको डायलग्स हेरिहाल्नु भयो होइन। फुल बेच्दा कसैलाई स्वीकार्य भएन, तर जब मैले आफैले आफूलाई बेच्न चाहेँ सबैलाई स्वीकार्य भयो।
यसो पछाडि बसेर हेर्दाखेरि यो मुभीको कास्टमा होइन, अल these character, सबैभन्दा गाह्रो क्यारेक्टर चाहिँ कसको थियो जस्तो लाग्छ तपाईँलाई? As a viewer, not an actor, you just sit back and look at all the characters that are in the movie because there are so many, होइन, भेरिएसन कति छ, सबैभन्दा गाह्रो क्यारेक्टर, सबैभन्दा एकदमै यस्तो पन्चिङ क्यारेक्टर चाहिँ कसको हो जस्तो लाग्छ तपाईँलाई?
सबै no क्यारेक्टरमा मलाई एकदमै मन परेको क्यारेक्टर भनेको रिचाको एकदम मन परेको, रिमाको एकदम मन परेको हो होइन। आफ्नो क्यारेक्टर भयो।
Being the good girl and the very diplomatic person she is, she's gonna take all the names अब हुन्छ नि एकपछि अर्को गरेर दिलीप दाईदेखि लिएर everyone, यश कुमारदेखि लिएर everyone, she's gonna name it.
No, no. किन सबैजनाले डिफ्रेन्ट क्यारेक्टर डिफ्रेन्ट छ भनेपछि सबै क्यारेक्टरको पछाडि च्यालेन्जिङ त भइहाल्छ होइन।
Just give me one name, my God.
टिका अङ्कल, टिका Pahari.
Alright, Tika Pahariको character you think, होइन?
या, किनभने young and old at the same time Pretty hard.
Well, All right, we don't have much time now, right? But any last words, any messages you want to give out to your fans, your admirers, your followers?
First of all त सो हेरिरहनुभएका सबैजनालाई म आशिष्मा नकर्मीको नमस्ते। लास्टली भए पनि हामीले नेपाली फिल्म बाटोमुनिको फुल मात्र भन्दिनँ म, हरेक नेपाली फिल्म हेर्ने एउटा संस्कार बनाऊँ, किनभने तपाईँहरूले मुभी हेरिदिनु भयो भने मात्र हामी रहन्छौँ र यसरी इन्टरभ्यू दिन आउन पाउँछौँ, होइन? र मुभी हेरिदिनु होला, संस्कार बनाइदिनु होला, नेपाली टेलिभिजन हेर्ने एउटा संस्कार बनाइदिनु होला, मुभी हेरिदिनु होला, माया गर्नु होला। तपाईँहरूले माया गरिदिनु भयो भने मात्र हामी यहाँ रहन्छौँ। सो बाटोमुनिको फुल भाग 2 तपाईँहरूको सिनेमा घरहरूमा लागिरहेको छ, प्लिज हेरिदिनु होला। त्यति नै।
There you go. If someone requests you in such a sweet voice, in such a lovely way, how can you say no to that, right? Do catch the movie Batomuniko Phul Part 2 in cinemas near you. And that's all from the studios of Wow Namaste TV show for this evening. We'll be back tomorrow. If you've just tuned in, it's too late, kuching, but you know, the repeat is at 10:30 p.m. You can catch the repeat and still enjoy the fun and be a part of the show. Thank you so much. Have a great evening. Bye-bye.